अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हजुर, हामीलाई रेडियो फ्रिक्वेन्सीको माध्यमद्वारा सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र टेलिभिजन र साथसाथै सामाजिक सञ्जालका अन्य माध्यमहरूद्वारा विश्वभरबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा आजको यस कार्यक्रममा विशेष स्वागत गर्दै ख्रिस्टीय अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। आउनुहोस्, हामी आज पनि सदाझैँ परमेश्वरको वचनबाट सँगै सुन्ने, हेर्ने र सिक्ने गर्नेछौँ। यो समयमा म विशेष तयारीको साथमा यहाँहरूलाई स्वागत गर्दै आज हामी काम र विद्यालयको बारेमा हेर्नेछौँ। अर्थात् तपाईँ जवानहरू काम पनि गर्नुपर्छ, कैयौँ पटक विद्यालय पनि जानुपर्छ, आफ्ना पढाइहरू पनि छन्, आफ्नो एउटा करियर हुन्छ, सुन्दर भविष्यको कल्पना यदि अहिले नै किशोर अवस्था र जवान अवस्थामा नै यदि हामीले गरेनौँ र त्यस अनुसारको जीवन हामीले यापन गरेनौँ भने हाम्रो भविष्य पनि त खतरामा छ। त्यसैले हामीले आज यही विषयको सेरोफेरोमा रहेर परमेश्वरको वचनबाट सँगै सुन्ने, हेर्ने र सिक्ने जमर्को गरिरहेका छौँ। आज म विशेष शीर्षक चाहिँ अल्छी हुनु मूर्खता हो भन्ने विषयलाई तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। तपाईँलाई थाहा छ प्रियहरू, टेड भन्ने एकजना प्रतिभाशाली फुटबल खेलाडी थिए। अनि ती फुटबल खेलाडी प्रतिभाशाली भए तापनि उनी एकदमै उत्कृष्ट भने थिएनन्। उनको बुबाले उसको कुनै पनि खेल हेर्नु भएको थिएन। उनका बुबाले उनको कुनै पनि खेलहरू हेर्नु भएको थिएन टेडको। तर समय बित्दै गयो अनि पछि उनका बुबा चाहिँ स्वर्गरोहण हुनुभयो र टेडको खेलमा अचम्म तरिकाले परिवर्तन आयो। उसले लगनशीलताका साथ अभ्यास गर्न थाल्यो र खेलमा चमत्कारी परिवर्तन लिएर आयो र अभ्यासमा उसले कहिल्यै पनि छुटाएन। हरेक समय ऊ अभ्यासमा जसरी पनि समय मिलाएर ऊ जान थाल्यो। जब उसका प्रशिक्षकले यो परिवर्तनको कारण सोधे, टेडलाई भने तिमीमा यो अचानक कसरी यस्तो परिवर्तन आयो तिम्रो खेलमा भनेर उनका प्रशिक्षकले टेडलाई प्रश्न गर्छन्। तपाईँलाई थाहा छ टेडले के उत्तर दिन्छन्? टेडले भन्छन् कि अब मेरा पिता यो संसारमा हुनुहुन्न, उहाँको स्वर्गवास भइसकेको छ, तर मलाई यस्तो लाग्छ कि मेरो बाबाले मलाई हेरिरहनु भएको छ। जीवित हुँदाखेरि कहिले पनि उनका पिताले उनको गेम हेरेका थिएनन्, खेल हेरेका थिएनन्, किनभने उनका बाबा पनि व्यस्त थिए, उनी जाँदैनन् थिए। तर अब त उनी स्वर्गवास भएको छ उनको, र उहाँले चाहिँ निष्फिक्री बसेर एकदम फ्री भएर, स्वतन्त्र भएर मेरो गेम हेरिरहनु भएको छ। त्यसैले मैले उहाँलाई निराश बनाउन चाहन्न, त्यसकारण उहाँलाई त्यो देखाउन पनि म मेहनत गरिरहेको छु र म उत्कृष्ट मेरो प्रस्तुति दिनका लागि, मेरो पर्फर्मेन्स दिनको लागि म तयार हुँदछु। प्रियहरू, टेडले त केवल आशा मात्र गरेका थिए र त्यो आशा पनि संसारिक पिताले उसलाई हेरिरहनु भएको होला भनेर आशा गरिरहेका थिए। तर हामीलाई यो थाहा छ, हामीलाई निश्चयता साथ यो थाहा छ, यो हामी जान्दछौँ कि हाम्रा स्वर्गीय पिताले हामी कसरी हाम्रो जीवन जिउँछौँ, उहाँले दिनुभएका प्रतिभाहरूलाई हामी कसरी प्रयोग गर्छौँ र हाम्रा दैनिक कार्यहरूलाई कसरी सम्पन्न गर्छौँ भनेर निरन्तर रूपमा उहाँको दृष्टि हामीतिर लगाइरहनुहुन्छ। तपाईँ र मलाई निरन्तर उहाँले हेरिरहनुहुन्छ। वास्तवमा परमेश्वर हाम्रो परिश्रममा पनि गहिरो रुचि राख्नुहुन्छ। बाइबलको पहिलो अध्यायले पनि यो प्रकट गर्दछ कि परमेश्वर स्वयं एक परिश्रमी हुनुहुन्छ। उहाँ परिश्रम गर्ने परमेश्वर हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ। त्यहाँ यो पनि लेखिएको छ कि मानिस उहाँकै स्वरूपमा सृष्टि गरिएको हो। परमेश्वर आफै परिश्रमी हुनुहुन्छ र त्यही परिश्रमी परमेश्वरको स्वरूपमा हामी मानव जातिलाई सृष्टि गरिएको छ। दोस्रो अध्यायमा उहाँले हामीलाई कामको जिम्मा दिनुहुन्छ। आदम र हब्बालाई त्यो अदनको बगैँचामा गोडमेल गर्ने, पशुपक्षीहरूको हेरचाह गर्ने, परिवार बसाउने र सम्पूर्ण सृष्टिमा परमेश्वरको बुद्धिमानी हेरचाह प्रतिबिम्बित गर्ने आज्ञा दिइएको थियो आदम र हब्बालाई। त्यसपछि बाइबलले हामीलाई परमेश्वरको स्वरूप प्रतिबिम्बित गर्ने अनगिन्ती व्यक्तिहरूसँग परिचित गराउँदछ। जसरी परमेश्वरले काम गर्नुहुन्छ त्यसरी नै उनीहरूले पनि परिश्रम गरे, मेहनत गरे र परमेश्वरको त्यो प्रतिबिम्बलाई, परमेश्वरको स्वरूपलाई प्रतिबिम्बित गरे। उदाहरणका लागि इसहाकले सम्पत्ति विकास गरे, याकुब एक कुशल भेडापालक थिए, योसेफ मिश्रका शासक बने जसले कृषि, अर्थव्यवस्था, आप्रवासको निरीक्षण इत्यादि गर्ने काम गरे। मोसाले 40 वर्षसम्म गोठालोको जीवन बिताए, जसरी परमेश्वर तपाईँ र मेरो गोठालो हुनुहुन्छ। एस्तर रानी हुन चुनिएपछि राजकीय सेवामा लागिन्। दाउद सङ्गीतकार, सैन्य योद्धा र कुशल शासक थिए। दानियलले बेबिलोनको राजकीय पाठशालामा शिक्षा हासिल गरेर प्रधानमन्त्रीको पदसम्म पुगे। त्यसको इतिहास त तपाईँ हामीलाई थाहै छ। लिडियाले एउटा सफल कपडा व्यवसायी भएको कुरा उनले आफूलाई प्रस्तुत गरिन्। पावलले पाल बुन्ने काम गर्थे। पाल बुनेर पावलले आफ्नो जीविकोपार्जन गरेको कुरा त हामी सबैलाई थाहै छ। स्वयं प्रभु येशूले समेत सिकर्मीको पेसा अँगाल्नुभयो। आफ्ना संसारिक पिताबाट तालिम प्राप्त गरी उहाँले आफ्नो जीवनको लामो समयसम्म काष्ठकला तथा निर्माण कार्यमा बिताउनु भएको इतिहास हामी देख्दछौँ। त्यसैले प्रिय मित्रहरू, आउनुहोस् अब हामी अध्ययन गरौँ कि हाम्रा स्वर्गीय पिताले हामीप्रति कस्तो दृष्टि राख्नुहुन्छ र त्यसले हामीलाई परिश्रमपूर्वक काम गर्न कसरी प्रेरणा दिनुपर्दछ, हामी आफै आफैलाई कसरी त्यसको प्रेरणा लिनुपर्दछ वा त्यसले हामीलाई आफैलाई दिनुपर्दछ। हामी त्यो हेर्नेछौँ, सुन्नेछौँ र सँगसँगै हामी अगाडि बढ्नेछौँ। कलस्सीको पुस्तक 3:17 र 22-25 र 4:1 हामी यसलाई सुन्ने र हेर्नेछौँ। यो समय बाइबल पाठमा।
अनि तिमीहरूले कुरा वा काममा जे जे गर्दछौ, प्रभु येशूद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा ती सबै गर। हे सेवकहरू हो, प्रत्येक कुरामा तिमीहरूका सांसारिक मालिकहरूको आज्ञा पालन गर। हरेक कुरामा उनीहरूले देख्दा निगाह पाउनलाई मात्र होइन, तर हृदयको इमानदारिताको साथ परमेश्वरलाई श्रद्धा गर्दै हरेक कुरामा तिनीहरूका आज्ञा पालन गर। तिमीहरू जे गर्दछौ त्यो मानिसहरूको निम्ति काम गरे झैँ होइन, तर परमेश्वरको निम्ति गरे झैँ सम्पूर्ण हृदयले गर। किनकि तिमीहरू जान्दछौ कि तिमीहरूले प्रभुबाट इनाम स्वरूप उत्तराधिकार पाउनेछौ। वास्तवमा तिमीहरूले प्रभु ख्रीष्टकै सेवा गरिरहेका छौ। जसले खराबी गर्दछ तिनीहरूले यस खराबीको फल पाउनेछन् र त्यसमा कुनै पक्षपात हुँदैन। हे मालिकहरू हो, आफ्ना सेवकहरूसँग न्यायसंगत र उचित व्यवहार गर, किनकि तिमीहरू जान्दछौ कि स्वर्गमा तिमीहरूका पनि मालिक हुनुहुन्छ।
हो प्रिय मित्रहरू, परमेश्वरले हाम्रो परिश्रमहरूमा गहिरो रुचि राख्नुहुन्छ। हामीले यो कुरा ध्यान दिनुपर्दछ। प्रेरित पावलको समयमा अधिकांश श्रमजीवीहरूलाई दासको रूपमा चिनिन्थ्यो। जो श्रम गर्छ उनीहरूलाई एउटा दासको रूपमा चिनिन्थ्यो। यी पदहरूले हाम्रो कामप्रतिको मनोवृत्ति कस्तो हुनुपर्छ र यसलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ भन्ने विषयमा बोल्दछन्। साधारणतया मानिसहरू सोच्दछन् कि परमेश्वर केवल प्रार्थना वा बाइबल अध्ययन जस्ता आत्मिक कार्यहरूमा मात्र सरोकार राख्नुहुन्छ। तर यो धारणा चाहिँ अपूर्ण छ, पूर्ण छैन प्रियहरू। परमेश्वर हाम्रो जीवनको हरेक पक्षमा, विशेष गरिकन हाम्रो परिश्रम गर्ने बानीहरूमा गहिरो चासो राख्नुहुन्छ। यहाँलाई बताउँ कि हामीले गर्ने हरेक कार्यहरू, चाहे त्यो घरको काम होस्, चाहे त्यो विद्यालयको अध्ययन अध्यापन गर्ने काम होस् वा भविष्यको पेसा नै किन नहोस्, तर सबै आत्मिक महत्त्वका हुँदछन्। त्यसो भए हामी कसरी परमेश्वरलाई प्रसन्न तुल्याउने तरिकाले आफ्नो कार्य गर्न सक्छौँ त? एउटा गम्भीर प्रश्न यहाँनिर छ। आउनुहोस् यसको विषयमा छोटकरीमा हामी केही कुराहरू हेरौँ। पहिलो कुरा, प्रत्येक कार्य परमेश्वरको सहायतामा र उहाँको महिमाको निम्ति गर्नुहोस्। र मेरो आग्रह छ, हरेक कुराले परमप्रभुलाई महिमा दियोस् भन्ने तरिकाले गर्नुहोस्। 23 पदले भन्दछ, तिमीहरू जे गर्छौ मानिसको होइन, तर प्रभुको सेवा गरे जस्तै गर। त्यसैले तपाईँको ध्यान केवल मालिक वा अभिभावक वा शिक्षक जस्ता मानिसहरूलाई प्रसन्न तुल्याउन मात्र केन्द्रित हुनु हुँदैन, बरु तपाईँको पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई प्राथमिकता दिने बन्नु पर्दछ, परमेश्वरलाई नै आदर पुर्याउने बन्नु पर्दछ। दोस्रो कारण, कसैले नदेखे पनि निश्चयतापूर्वक परिश्रम गर्नुहोस्। चाहे कसैले देखोस् वा नदेखोस्, तपाईँको परिश्रमलाई मानिसहरूले नदेख्न सक्छ वा त्यसको सराहना नहुन पनि सक्छ। तपाईँले गर्नुभएको कामलाई स्याबास भनेर तपाईँले स्याबासी नपाउन पनि सक्नुहुन्छ, तर परमेश्वरले निरन्तर दृष्टि लगाइराख्नु भएको हुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्दछ। त्यसैले 22 पदले भन्दछ, यस संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। परमेश्वरको डर राखेर, परमेश्वरको भय मानेर तिनीहरूको अधीनमा बस। तेस्रो कारण, जे जति गर्नुहुन्छ त्यो आफ्नो सम्पूर्ण हृदयले गर्नुहोस्, सारा हृदयले गर्नुहोस्। जेसुकै तपाईँ गर्नु, तर जे गरे तापनि तपाईँ जस्तो परिश्रम गर्दै हुनुहुन्छ, हरेक कुरा तपाईँको सारा हृदयले गर्नुहोस्। त्यस पदले आज्ञा गर्दछ, जेसुकै गर दिलो ज्यानले गर भन्दछ। सफलताको मार्ग निष्ठापूर्वक परिश्रमबाट आउँछ। त्यसैले निष्ठापूर्वक परिश्रम गर्नुहोस्। चौथो कुरा, चौथो चाहिँ एक उद्देश्यका साथ परिश्रम गर्नुहोस्। 24 पदले हामीलाई सिकाउँछ नि, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा प्राप्त गर्नेछौ, अर्थात् पाउनेछौ। यो इनाम तपाईँले स्वर्गमा सञ्चय गरिसक्नु भएको छ र स्वर्गमा निश्चय नै प्राप्त गर्नुहुनेछ। तर सम्भवतः तपाईँले संसारमै गरेका प्रयासहरूबाट पनि यसको फल प्राप्त गर्न सक्नुहुन्छ। You can get it. तर याद गर्नुपर्ने चाहिँ कुरा के छ भने परमेश्वरसँग आफ्नो जीवनको लागि एउटा ईश्वरीय दर्शन माग्नुहोस्, एउटा उद्देश्य माग्नुहोस् र त्यस लक्ष्यलाई प्राप्त गर्न बुद्धिमानीपूर्वक निरन्तर रूपमा परिश्रम गर्नुहोस्। म के भन्दैछु? म भन्दैछु एउटा उद्देश्य बनाउनुहोस्, एउटा लक्ष्य लिनुहोस् र त्यसलाई परमेश्वरको त्यो बुद्धिमानीपूर्वक तरिकाबाट परमप्रभुमा भर पर्दै, उहाँमा आफैलाई सरेन्डर गर्दै, उहाँमा आफैलाई समर्पण गर्दै त्यसको निम्ति निरन्तर परिश्रम गर्नुहोस् प्रार्थनाको साथमा। यदि तपाईँ अगुवाको जिम्मेवारी निर्वाह गर्दै हुनुहुन्छ युवा सङ्गतिमा, मण्डलीमा, तपाईँ जवान भएर पनि कति ठाउँमा मण्डलीको अगुवाहरू भइराखेको हुन सक्नुहुँदछ वा अन्य कुनै पनि ठाउँमा तपाईँ एउटा अगुवाको जिम्मेवारीमा हुनुहुन्छ भने त्यसलाई त्यहाँ अधीनमा हुनेहरूप्रति न्यायपूर्ण व्यवहार गर्नुहोस्, न्यायसङ्गत व्यवहार गर्नुहोस्। प्रियहरू, एक पदले भन्दछ, मालिक हो तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्ना कमाराहरूसँग न्यायसङ्गत र उचित व्यवहार गर। त्यसैले अरूको शोषण नगर्नुहोस्, कहिले पनि अरूको शोषण नगर्नुहोस्। अगुवा हुनुहुन्छ, तपाईँले कसैलाई केही लगाउनु छ, केही भन्नु छ, निर्देशन दिनु छ, त्यसलाई बडो प्रेम र करुणाको साथमा परमप्रभुको अनुग्रहलाई ध्यानमा राखेर उहाँको कृपा र तपाईँले जुन कृपा र अनुग्रह प्राप्त गर्नुभएको छ हो त्यही कुरालाई ध्यानमा राखेर न्यायसङ्गत व्यवहार गर्नुहोस्। बरु सबैका लागि समान अवसर सुनिश्चित गर्नुहोस्। आउनुहोस् प्रियहरू, आज पनि यसै सन्दर्भमा यसै विषयको सेरोफेरोमा रहेर हामी आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग केही संवाद गरेका छौँ। हो, त्यही संवादलाई म यहाँ प्रस्तुत गर्दैछु। अबको सेगमेन्ट त्यो संवादलाई सुन्ने र हेर्ने। जय मसीह पास्टर दाजु।
जय मसीह भाइ।
आज फेरि पनि यहाँलाई स्टुडियोमा पाउँदै गर्दाखेरि म निकै उत्साहित छु।
हस्, धन्यवाद।
यहाँलाई स्वागत गर्दै हामी आजको कार्यक्रममा पनि हाम्रो संवादलाई अगाडि बढाउँ है हजुर।
हजुर हजुर हुन्छ।
आज हामी जुन विषयवस्तुमा छलफल गरिरहेका छौँ,
उम्,
हुन त हरेक हप्ता नै हामी निकै महत्त्वपूर्ण विषयवस्तुमा बातचितहरू गरिरहेका छौँ।
उम्,
अनि आज चाहिँ हामी खास गरिकन जुन विषयमा हेरिराखेका छौँ नि, निकै महत्त्वपूर्ण। हामीलाई कतिचोटि लाग्छ कि परमेश्वरले चाहिँ हाम्रो प्रार्थनामा, हाम्रो बाइबल अध्ययनमा, सङ्गतिमा गएको कुरा मात्र प्रभुले हेरेर बस्नुहुन्छ होला जस्तो हामीले अनुभूति गर्छौँ।
उम्,
तर वास्तवमा आजको पाठले हामीलाई सिकाइरहेको खण्ड चाहिँ हाम्रो अरू जीवनमा पनि अथवा जीवनका अरू भागहरूमा पनि, चाहे हामी स्कुल कलेजमा जाउँ, चाहे हामी काम गरौँ वा यात्रामा हौँ, तर हरेक ठाउँमा उहाँको दृष्टि चाहिँ हामीमाथि निरन्तर भइरहेको हुन्छ भनेर हामीले सिकिरहेका छौँ, होइन दाजु?
उम्, उम्, हो नि। जस्तो तपाईँले ठिकै भन्नुभयो भाइ, जस्तो आज शनिबार हो, हामी चर्च जान्छौँ, उहाँको आराधना गर्छौँ, होइन? अब सबातको दिन हो, परमेश्वरसँग हाम्रो भेट हुन्छ भन्ने हामीलाई लाग्छ। तर आइतबारदेखि शुक्रबारसम्म, होइन, हप्ताका अरू दिनहरू जुन दिन हामी चर्च जाँदैनौँ, त्यसो भएदेखि ल यिनीहरू काममा गए भनेर परमेश्वर त्यत्तिकै बस्नु होला त?
जाँदैनौँ। त्यही त है। भनेको सङ्गतिमा नगएका दिनहरूमा पनि त परमेश्वर त उत्तिकै एक्टिभ, हामीलाई त उत्तिकै हेरिरहनुहुन्छ नि, होइन?
हो नि, हो नि। मैले भन्न खोजेको चाहिँ अलिकति एउटा हाँसी मजाक जस्तो, तिनीहरू काममा गए, ल म चुपचाप बस्छु, परमेश्वरले भन्नुहुन्छ होला र?
ल म चुपचाप बस्छु भनेर परमेश्वर हो हो हो, पक्का पक्का पनि भन्नुहुन्न। हजुरले ठिकै भन्नुभयो।
हो नि,
वास्तवमा हुन त परमेश्वरको निम्ति त हरेक दिन, हरेक क्षण, हरेक समय नै उत्तिकै महत्त्वपूर्ण छ नि, जतिको हामीले बाइबल पढ्दा वा प्रार्थना गर्दा महत्त्वपूर्ण हामीले ठानिराखेका हुन्छौँ नि।
हो नि।
वास्तवमा त्यसै कारण त आजको पदमा हामीले सिक्दै गरेको छ, तिमीहरूले जे गर्छौ, whatever you do, होइन, तिमीहरूले त्यो दिलो ज्यानले गर्ने गर, होइन, मानिसको होइन तर परमप्रभुको सेवा गरे जस्तै भनेर आजको पदले हामीलाई जुन सिकाइरहेको थियो नि, यसको मतलब हामीले बुझ्नुपर्ने विषयवस्तु चाहिँ यहाँनिर के हो त भन्दाखेरि चाहिँ, चाहे हामीले होमवर्क गरौँ, चाहे हामीले काम गरौँ, चाहे हामी यात्रा गरौँ, स्कुल जाउँ वा जेसुकै हामी गरौँ वा पछि गएर हामीले जागिर नै खाउँ, तर हरेक ठाउँमा परमप्रभुको दृष्टि छ, परमप्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो, होइन त?
हजुर हजुर, हो। हो नि भाइ, हरेक काममा परमेश्वरलाई सामेल गराउनुपर्छ भाइ।
अह अह अह
म जे काम गर्दैछु परमेश्वरको लागि नै गर्दैछु भन्ने मनसाय राख्नु पर्यो, होइन?
अह अह
अनि तपाईँको काम, तपाईँले गर्ने काम ईश्वरीय बनाउनु पर्यो क्या। भन्नुको मतलब तपाईँ काम गरे पनि, पढे पनि, जुनसुकै अवस्थामा पनि परमेश्वर तपाईँसँगै हुनुहुन्छ।
अह उहुँ, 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 उहुँ,
म यो परमेश्वरकै लागि गर्दैछु भन्ने तपाईँले सोच्नु पर्यो, होइन?
अह सोच्नु पर्यो। अह
अनि तपाईँको हरेक काम नै ईश्वरीय हुनु पर्यो क्या।
अह तपाईँले एउटा मिठो लाइन भन्नुभयो दाजु, हामीले गर्ने हरेक काममा चाहिँ परमेश्वरलाई सामेल गराउनु पर्यो।
हजुर
कति मिठो कुरा छ कि, ताकि सबै कुरा उहाँद्वारै भएको हो भन्ने कुराको त्यो विचार अथवा त्यो मनसाय लिएर सबै थोक उहाँमा नै छ, उहाँको दृष्टि चाहिँ हरेक समय परिरहेको छ यो काममा, उहाँ हामी सँगै हुनुहुन्छ, मसँगै हुनुहुन्छ भन्ने कन्सेप्टलाई चाहिँ लिइराख्नु पर्यो भन्ने सन्दर्भ।
हजुर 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 हजुर, लिइराख्नु। हजुर हो।
त्यसो भयो नि दाजु, यो बाइबलले यो हामीले गर्ने गरेको कामहरूमा ईश्वरीय दृष्टिकोण अपनाउने बारे चाहिँ के भन्छ, अलिकति बताइदिनु न।
ओहो भाइ, यसले धेरै कुरा भन्छ नि।
अह
सुरुमा त हामीले मेहनत गर्नु पर्यो, होइन?
उहुँ,
जसरी बाइबलमा उपदेशक 9:10 भन्छ, जे काम तिम्रो हातमा छ त्यसलाई पुरा शक्तिले गर।
उहुँ, अह अह
यसमा अल्छीपनाको त कुनै ठाउँै छैन क्या भाइ।
ठाउँै छैन। अह अह
कुरा बुझ्नु भएन भाइ?
अह अह ठाउँै छैन, स्थानै छैन।
यसमा अल्छीपनाको कुनै ठाउँै छैन। छैन। जे काम तिम्रो हातमा छ पुरा शक्तिले गर,
अह उहुँ, शक्तिले गर, अह समर्पणताको साथमा गर।
गर हो नि, मेहनतको साथमा गर।
अह अह
अनि एउटा अर्को उदाहरण कमिलाको बारेमा त झन् गजबको छ।
उहुँ,
हितोपदेशको पुस्तकले भन्छ, ए अल्छे, त कमिला कहाँ गएर त्यसको उदाहरण सिक, होइन?
अह सिक अह अह
त्यसले कसरी ग्रीष्म ऋतुमा आफ्नो अन्न सञ्चय गर्छ, अन्नको कटनी गर्छ, होइन?
अह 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 अह
आफ्नो भण्डारमा जम्मा गर्छ र अर्को समयमा त्यसले त्यो अन्न चाहिँ सञ्चय गर्ने, आफ्नो लागि तयार गरेको अन्न चाहिँ उसले सञ्चय गर्छ नि।
उहुँ, उहुँ,
अनि यसले के कुरा सिकाउँछ भने एउटा कमिलाको उदाहरण हामीलाई दिएको छ नि त।
उहुँ, उहुँ,
मलाई त यस्तो लाग्छ, यो कमिलाको उदाहरण जुन बाइबलमा दिएको छ नि, त्यसबाट सिक्नको निम्ति हामी चाहिँ कति अल्छी छौँ जस्तो लाग्छ क्या भाइ।
अह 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 उहुँ, उहुँ, पक्का पनि भनेको अल्छी हुनु चाहिँ भएन, होइन?
भएन।
अल्छी भएर अल्छीपनामा जीवनयापन गर्नु चाहिँ भएन।
भएन।
त्यसमध्ये पनि अहिले हामीले जुन विचार गरिरहेका छौँ, खास गरिकन किशोर किशोरी भाइ बहिनीहरू, जवान मित्रहरूको बारेमा कुराकानी गर्दै गर्दाखेरि त यो त समय नै एउटा प्रोडक्टिभ हुनुपर्ने होइन, परिवेशमा चाहिँ हामीले त्यही अनुसारले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा। यो अल्छी सँगसँगै अर्को एउटा खतरनाक बानी भनेको चाहिँ दाजु यति बेला मैले स्मरण गर्दै गरेको छु, यो अङ्ग्रेजीमा चाहिँ यसलाई प्रोक्रास्टिनेस भन्दो रहेछ क्या, भनेको काम टार्ने बानी होइन।
हजुर हजुर
अनि यो चाहिँ एकदमै खतरनाक हुँदो रहेछ यसले चाहिँ।
हजुर हजुर।
अनि त्यो कुरा याद गर्दै गर्दाखेरि चाहिँ मलाई एउटा बाइबलको खण्ड पनि याद आउँछ, बतासलाई विचार गर्नेले कहिल्यै पनि छर्दैन र बादलमा आफ्नो नजर राख्नेले कहिले पनि कटनी गर्न सक्दैन भनेर उल्लेख गरेको उपदेशकको पुस्तक 11:4 हुनुपर्छ, उल्लेख गरेको हामी पाउँछौँ। कति सठिक कुरा गरेको छ नि त्यहाँनिर।
हो नि भाइ,
अनि त्यो कुरा चाहिँ मलाई स्मरण गराइराखेको थिएँ क्या।
हो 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 नि भाइ, लक्ष्य राख्नु कति महत्त्वपूर्ण छ। हितोपदेश 14:23 भन्छ, सबै कठोर परिश्रम कति लाभ हुन्छ, तर कुरै मात्र गर्ने त दरिद्रमा पुग्छ। भनेको मतलब चाहिँ भाइ गफै मात्र गरेर त पेट भरिन्न नि, होइन र भाइ?
सही कुरो, कति मिठो कुरा गर्नुभयो यहाँ पनि। जस्तो हामीले यो मेहनत गर्ने भन्ने विषय चाहिँ यदि हामीले आजको लागि मात्रै सोच्छौँ भनेदेखि चाहिँ यसले हामीलाई मेहनत गर्नको लागि त्यति हौसला पनि नदिने रहेछ।
हजुर हो।
तर जब हामी भविष्यलाई र भविष्यमा आउने त्यो इनामको बारेमा सोच्छौँ र जब हामी त्यो भविष्यमा आउने त्यो इनामको बारेमा विचार गर्छौँ, त्यसले चाहिँ हामीलाई त्यो मेहनत गर्नको लागि पनि उत्साह दिने रहेछ, प्रोत्साहन दिने रहेछ।
हो
जसले गर्दाखेरि हामीले हाम्रो विचार, हाम्रो सोचाइ पनि दीर्घकालीन अथवा के भन्छ भविष्यको कुरालाई पनि कल्पना गर्नु पर्यो भन्ने कुरा पनि यहाँनिर हामीले याद गर्न सक्छौँ, होइन त?
हो नि भाइ, हो भाइ,
हेर्नुहोस् न, बाइबलले भन्दछ नि, अल्छेले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पूर्ण रूपमा पर्याप्त मात्रामा त्यसलाई पुरा गरिन्छ। हामीले हितोपदेशको पुस्तक 13:4 गएर हेऱ्यौँ भने त्यसलाई पाउँदछौँ, होइन र?
हो नि भाइ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ विश्वासयोग्यता है। जीवनमा मानिसहरूले जे कुरा गरिरहेका हुन्छन् नि है, जुन कुरा उनीहरू गरिरहेका हुन्छन् त्यो उनीहरूले पुरा गर्छन् क्या। कुरा बुझ्नु भएन भाइ? जुन कुरा उनीहरू गर्छु भन्छन् नि, उनीहरूमा त्यो विश्वासयोग्यता छ कि उनीहरूले त्यो पुरा गरेरै छोड्छन् क्या।
गरेर जुन गर्छु भन्ने एउटा विचार हुन्छ, उनीहरूले गर्छन् गर्छन्।
हो नि भाइ, येशूले समेत लुका 16:10 भन्नुभएको छ, जो सानो कुरामा विश्वासयोग्य छ त्यो सबै कुरामा विश्वासयोग्य हुन्छ। जस्तो अहिले कतिजना जवान भाइ बहिनीहरू विद्यार्थी छन् होइन, विद्यार्थी जीवन बिताइरहेका छन्, पछि जागिर खाउँला भन्ने उनीहरूको सोच होला, पछि जागिर खाएपछि मेहनत गरेपछि राम्रो होला भन्ने कुरा उनीहरू विचार गर्छन्। तर परमेश्वरले त जुन जुन प्रकारले उनीहरूलाई आशिष दिइरहनु भएको छ, उनीहरूले मेहनत गरिरहनु भएको छ नि, पछि पनि उनीहरूको साथमा परमेश्वर हुनुहुन्छ क्या,
परमप्रभु चाहिँ जीवन पर्यन्त उहाँहरूसँग हुनुहुन्छ, हामीहरूसँग हुनुहुन्छ भनौँ न अझ, होइन, सबैसँग।
जीवन पर्यन्त हुनुहुन्छ। हजुर हजुर हो, हजुर हो। त्यो कुरा चाहिँ हामीले जानिराख्नु पर्यो।
अझ यो बाइबलले त सिप विकासको बारेमा पनि कुरा गर्छ नि। हामीले खास गरिकन उपदेशक 10:10 गएर हेऱ्यौँ भने त्यहाँनिर बन्चरो उध्याएको छैन अर्थात् धारिलो भएको छैन भने, बोधो भएको छ भने त्यहाँ चाहिँ एकदमै धेरै बल पर्छ, होइन, बल प्रयोग गर्नुपर्छ भन्ने कुराहरू त्यहाँनिर ल्याउँदै गर्दाखेरि चाहिँ तर सिपले चाहिँ मानिसहरूलाई सफलता ल्याउँछ भन्ने कुराहरू उल्लेख गरिएको छ नि त।
बल प्रयोग गर्नुपर्छ। हजुर
त्यस कारणले गर्दाखेरि त्यो सिप विकासमा पनि मेहनत गर्नुपर्छ भन्ने कुरालाई पनि हामी जोड्न सक्छौँ, होइन र?
मेहनत गर्नुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने कुरा मलाई एकदम मन पर्यो भाइ।
दिनुपर्छ।
यदि त्यो बोधो बन्चरोले हामीले एक भारी दाउरा काट्यौँ भने, काट्न सक्छौँ भने, एक थुप्रो दाउरा काट्न सक्छौँ भने, त्यही बन्चरोलाई यदि हामीले धारिलो बनायौँ भने त एक घन्टामा झन् 3 थुप्रो काट्न सक्ने रहेछौँ नि त।
पक्का पक्का पक्का। अनि त्यो के भन्छ, बन्चरोलाई धारिलो बनाउनु भनेको चाहिँ डेफिनेटली हाम्रो सिप विकास गर्नु भने हो नि त, होइन?
हजुर हजुर हो,
तर मलाई जोड्न मन लागेको चाहिँ त्यो कस्ता सिपहरू हुन सक्छन्, त्यो सिप विकास त हो, तर त्यो सिप चाहिँ कस्ता सिपहरू हुन सक्छन् त भन्ने विषयमा केही अलिकति राखिदिनुहुन्छ त दाजु?
छन् नि भाइ, हामीले हाम्रा घरहरू, हाम्रा विद्यालय र हाम्रा मण्डलीहरूमा विभिन्न प्रकारका सिपहरू हामी विस्तार गर्न सक्छौँ, जस्तो शान्ति स्थापना गर्ने सिप, अनुसन्धान गर्ने सिप, मेलमिलाप गर्ने सिप, एकअर्कालाई हौसला दिने खालका सिप, यस्ता सिपहरू त कति छन् छन् भाइ।
पक्का पनि परमेश्वरले हामी प्रत्येकलाई केही न केही प्रतिभाहरू दिएर पठाउनु भएको छ यो संसारमा, अनि तिनै प्रतिभाहरूमा हामीले सिप विकास गर्दै सिप थप्दै लग्यौँ भने कति असल कुरा होइन त दाजु?
हो नि भाइ।
यदि त्यसो हो भने हामीले यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ हामीसँग प्रतिभा र सिपहरू अघिबाटै छन्, तर हामीले त्यसलाई चाहिँ विकास गरेर लानु पर्यो।
हजुर हो,
त्यसको लागि हामीले परमप्रभुसँगै सायद सहायता माग्दै, खोज्दै र उहाँको सामिप्यतामा जाँदै त्यसलाई विकास गर्नुपर्छ जस्तो मलाई लाग्दछ है।
हजुर हो नि भाइ। बाइबलले भन्छ उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसले अरू मानिसहरू कहाँ पुर्याउँछ। हितोपदेश 18:16 भन्छ भाइ।
बाई the way, हामीले यो कुरा सुन्दै गर्दा अथवा छलफल गर्दै गर्दा नि दाजु, तपाईँलाई यो एउटा टग अफ बार भन्ने खेल थाहा छ, जुन डोरी तान्ने खेल क्या?
हजुर हजुर हजुर, थाहा छ भाइ। त्यही खेल होइन भाइ, जब दुई टोलीले डोरीको दुवै छेउबाट तानिरहेका हुन्छन् तर बलियोले चाहिँ जित्छ।
ओहो,
अनि सोच्नुहोस् त भाइ, होइन, जब तपाईँले चाहिँ आफ्नो बल प्रयोग गरिरहनु भएको हुन्छ, अरू चाहिँ ट्वाल्ल परेर हेरेर बसिरहेका हुन्छन्, यो त कस्तो धोका भएन र भाइ?
हो, यो गेममा चाहिँ कहिलेकाहीँ कस्तो छ भने दाजु, यो जस्तो दुईजना मान्छेले चाहिँ एकदमै ज्यान दिएर मेहनत गरिरहेका हुन्छन् होइन, तर बाँकी रहेका मित्रहरूले चाहिँ त्यो सित्तैमा त्यसको फाइदा लिइरहेका हुन्छन् भनौँ न।
मेहनत गरिरहेका हुन्छन्, मौकाको फाइदा लिइरहेको। हजुर
हो नि दाजु, कस्तो भने बाइबलमा पनि एउटा त्यस्तै चर्च थियो होइन। हामीले हेर्छौँ भने कोही कोही विश्वासीहरू चाहिँ मरिमरि काम गर्थे, अनि कोही कोहीले चाहिँ आरामले बसेर उनीहरूको कमाइ खाने गर्थे क्या। तब यो कुरा थाहा पाइसके पछाडि चाहिँ पावलले त्यहाँ एकदम कडा चेतावनी दिएका छन् नि, आज्ञा दिएका छन् नि त्यहाँनिर।
हो, मलाई थाहा छ भाइ त्यो पद, म तपाईँलाई बाइबलबाटै पढेर सुनाउँछु है। तपाईँले भन्नुभयो अनुसार त्यहाँ लेखिएको छ, दोस्रो थेसलोनिकी 3 अध्यायको 11 देखि 13 मा लेखिएको छ, तिमीहरूमध्ये कोही कोही अल्छे छन् र बाधा पुर्याउने गर्छन् भनी हामी सुन्छौँ। तिनीहरू आफै त काम गर्दैनन् तर अर्काको काममा व्यर्थै हात हाल्छन्। यस्ता मानिसहरूलाई हामी प्रभु येशू ख्रीष्टमा आज्ञा दिन्छौँ र बिन्ती गर्छौँ, तिनीहरू व्यवस्थित भएर बसुन् र आफ्ना भोजन आफै जुटाउन्।
जुटाउन्। तपाईँले एक्ज्याक्टली मैले भनेको पद नै पढ्नुभयो दाजु।
हो नि भाइ, साँच्चै यो त प्रेरणादायी र चुनौतीपूर्ण पनि छ नि भाइ।
पक्का पनि यो प्रेरणादायी छ र सँगसँगै चुनौतीपूर्ण पनि। अनि हाम्रो आजको संवादलाई पनि अन्त्य गर्ने समय आइसकेको छ दाजु। मैले हरेक हप्ता भने चाहिँ वास्तवमा तपाईँसँगको यो संवादलाई निरन्तर दिन अनि विषयवस्तुहरूमा अझ गहिरिएर छलफल गर्दै अगाडि बढ्न निकै इच्छा हुँदाहुँदै पनि हामीलाई समयले कतिचोटि अब रोक्दछ। तसर्थ आजको लागि पनि हामी हाम्रो संवादलाई यहाँ अन्त गर्दैछौँ। र साथसाथै म यो जिउनुहोस् भन्ने सन्दर्भको श्रृङ्खलामा हरेक हप्ता निकै उत्साहित र आउने आउने हप्ताको लागि के छ होला भनेर त्यो हेर्नको लागि, सुन्नको लागि र त्यो छलफलमा जानको लागि म आफैलाई पर्खिनै सक्दिनँ एक हप्तासम्म। तथापि हामीले आजको लागि हाम्रो संवादलाई यहाँ राख्नै पर्छ, हाम्रो संवादलाई यहाँ अन्त्य गर्नै पर्छ। तसर्थ यहाँहरू सबैजनासँग अर्को हप्ता अर्को विषयवस्तुसँगै छलफलमा उपस्थित हुने बाचा गर्दछु। तबसम्मको लागि जीवनको खोजी जारी राख्नुहोस्। गम्भीर विषयहरूलाई बुझ्दै हुनुहुन्छ भन्ने कुरामा म निश्चिन्त छु। हामी जीवनको खोजी जारी राखिरहेका छौँ। यहाँहरूसँगै वचनबाट सिक्दै समय बिताउन निकै मन हुँदाहुँदै पनि आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। त्यसैले अर्को साता हामी भेट त हुने नै छौँ, तथापि यो हप्ताभरि तपाईँहरूको लागि आत्मिक उपासनाको लागि सजिलो होस् र छलफलद्वारा पनि परमेश्वरको वचनसँग घनिष्ठतामा जान सजिलो होस् भन्ने विचारले म तीनवटा प्रश्न तपाईँहरूलाई छोड्न चाहन्छु आजको सिकाइका लागि। प्रश्न नम्बर 1, आजको खण्डले हाम्रो काम र हाम्रो विश्वासलाई कसरी जोड्दछ? परमेश्वरको लागि काम गर्नु र मानिसको लागि मात्र काम गर्नु के भिन्नता छ? प्रश्न नम्बर 2, कसैले नहेर्दा वा प्रशंसा नगर्दा पनि मेहनत साथ काम गर्न तपाईँलाई कस्तो लाग्छ? तपाईँको कामको साँचो दर्शक परमेश्वर हुनुहुन्छ भन्ने कुराले तपाईँको कामप्रतिको भावनालाई कसरी परिवर्तन गर्दछ? आजको लागि तेस्रो तथा अन्तिम प्रश्न, आफ्नो बञ्चरोलाई धारिलो बनाऊ। यो उपदेशकको पुस्तक 10:10 हामीले प्राप्त गर्दछौँ। तपाईँले आफ्नो काम वा अध्ययनमा अझ प्रभावकारी हुन यो हप्ता विकास गर्न चाहेको एउटा सिप के हो? हजुर, यिनै प्रश्नहरूको साथमा आज हामीलाई तपाईँहरूबाट बिदा हुने समय निश्चित भएको छ। त्यसैले अर्को साता फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको लागि तपाईँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।